नेकपा एमाले आगामी स्थानीय तह तथा प्रदेश निर्वाचनलाई लक्षित गर्दै देशव्यापी पार्टी जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। अभियानलाई प्रभावकारी बनाउन केन्द्रीय पदाधिकारी बाहेकका सबै केन्द्रीय सदस्यलाई पालिका केन्द्रित जिम्मेवारी तोकिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मार्फत अभियानको औपचारिक घोषणा गरेका हुन्। जेठ 4 गतेदेखि सुरु भएर 8, 9 र 10 गते सम्पन्न केन्द्रीय सचिवालय बैठकका निर्णय कार्यान्वयनका लागि जारी गरिएको निर्देशनमा नेताहरूको जिम्मेवारी समेत विस्तृत रूपमा उल्लेख गरिएको छ। एमाले केन्द्रीय सदस्यहरूलाई जनसङ्गठन इन्चार्ज तथा विभागीय प्रमुखको जिम्मेवारी दिँदै उनीहरूलाई आफ्नै भूगोलका पालिकामा पार्टी गतिविधि सुदृढ गर्ने जिम्मेवारी समेत दिएको छ। केन्द्रीय सदस्यहरू मात्र पर्याप्त नहुने निष्कर्षसहित केन्द्रीय निकायका सदस्य तथा अगुवा कार्यकर्तालाई पनि अभियानमा परिचालन गरिने भएको छ। कार्यविभाजन अनुसार अध्यक्ष ओलीले समग्र अभियानको नेतृत्व गर्नेछन् भने महासचिव शङ्कर पोखरेललाई सङ्गठनात्मक कामको संयोजन तथा केन्द्रीय कार्यालय सञ्चालनको जिम्मेवारी दिएको छ। उपाध्यक्ष र उपमहासचिवलाई विभिन्न विभाग तथा फाँटको संयोजनको जिम्मेवारी तोकिएको छ। एमाले 9 सचिवमध्ये 6 जनालाई प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। सचिव शेरधन राईलाई कोशी, महेश बस्नेतलाई बागमती, खगराज अधिकारीलाई गण्डकी, छविलाल विश्वकर्मालाई लुम्बिनी, यमलाल कडेललाई कर्णाली र राजन भट्टराईलाई राजधानी विशेष प्रदेश इन्चार्ज बनाइएको छ। त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख, पद्मा अर्याललाई संसदीय मामिला विभाग प्रमुख र भानुभक्त ढकाललाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिएको छ। पार्टी स्रोतका अनुसार जागरण अभियान मार्फत प्रतिनिधित्व गर्ने जिल्लाका पालिकाहरूमा केन्द्रीय नेताहरूलाई प्रत्यक्ष रूपमा खटाइनेछ। अधिकांश केन्द्रीय सदस्यलाई बढीमा 2वटा पालिकाको जिम्मेवारी दिइने र त्यही क्षेत्रमा केन्द्रित भएर सङ्गठन सुदृढीकरण, कार्यकर्ता परिचालन तथा जनसम्पर्क विस्तारको काम गरिनेछ। एमाले निर्वाचनपछि निष्क्रिय जस्तै बनेका स्थानीय कमिटीहरूलाई पुनः सक्रिय बनाउन र पार्टी गतिविधिमा नयाँ ऊर्जा थप्न यो अभियान महत्त्वपूर्ण हुने अपेक्षा गरेको छ। यसैबीच पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुखमा निरज आचार्यलाई जिम्मेवारी दिएको छ भने प्रेस चौतारी नेपालको इन्चार्जमा रामकुमारी झाँक्रीलाई तोकिएको छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर एमाले संगठनलाई तल्लो तहसम्म सक्रिय बनाउने रणनीति अन्तर्गत जागरण अभियानलाई प्राथमिकताका साथ अघि बढाउने जनाएको छ।